के भन्न चाहनुहुन्छ डकेन्द्र सिंह थेगिमलाई, तपाईँको सन्देश के छ?
यत्रो मेरो चाहिँ उहाँसँग चाहिँ कस्तो भन्दाखेरि मेरो बिन्ती चाहिँ के भन्दाखेरि उहाँहरूले सकेसम्म अब उहाँहरू त्यहाँ केन्द्रीय कमिटीमा त बसिसक्यो, तर त्यो केन्द्रीय कमिटीमा बसेकै सबै चिज त होइन। उहाँहरूले पहिला एकचोटि चाहिँ यसलाई चाहिँ अब केन्द्रमा उहाँहरूको चाहिँ एउटा नियम पठाउनु पर्ने पठायो, तर उहाँले पनि अब चाहिँ कस्तो भन्दाखेरि हर्क साम्पाङजीलाई सम्झेर हर्क साम्पाङजीको भावना र उहाँहरूको लगन चाहिँ त्यो सबै देख्दाखेरि यो देश बनाउने नै भएको कारणले उहाँले पनि सकेसम्म अब मेरो सोचाइमा अन्तिममा भएन भने उहाँले पनि पार्टी छोडेर आउनुपर्छ। एकता भएन भने
अन्तिममा कुलमानलाई छोडेर हर्क साम्पाङमा आउनै पर्छ,
उहाँले एक गर्न सकेन भने
एक गर्न सकेन भने आउनु परिहाल्यो।
आउनुपर्छ भन्ने मेरो सोचाइ।
तपाईँको सुझाव चाहिँ डकेन्द्र सिंह थेगिमलाई त्यो हुनेछ।
त्यो मेरो चाहिँ किन भन्दाखेरि हाम्रो चाहिँ यस्तो टिम चाहिँ बलियो भयो भने उहाँले चाहिँ गर्नै पर्छ
कुलमान ठिक कि हर्क साम्पाङ ठिक अहिलेको अवस्थामा?
होइन। अहिलेको अवस्थामा त्यस्तो भन्ने भन्दा पनि अब हामीले उहाँहरूको बारेमा अब हेरिरहेछौँ। अब सरकारमा हाम्रो चाहिँ मेयर साहब चाहिँ एक किसिमले चाहिँ देशभरि नै उहाँको चाहिँ श्रमले चाहिँ एक किसिमले सबैसँग परिचित भएका छन्। उहाँको पहिलादेखिको चाहिँ यो कार्य देख्दाखेरि उहाँ एउटा चाहिँ साँच्चैकै यो सर्वहारा मान्छे नै हो उहाँ। र त्यसकारण अब हाम्रो चाहिँ कुलमानजी चाहिँ अब प्रशासक, उहाँ एउटा चाहिँ अब देशमा चाहिने उहाँको पनि एक किसिमको चाहिँ चाहिने प्रशासकहरू पनि चाहिन्छ यो म्यानेजमेन्टमा चाहिँ बस्नको लागि व्यवस्थापकको हिसाबले। त्यसकारण अब अहिलेको सरकारको कार्य हेर्दाखेरि उहाँको कार्य राम्रै जनताले भनिरहेछन्। मूल्याङ्कनको हिसाबले उहाँहरूको निर्णय देखेर चाहिँ जनताले चाहिँ कस्तो भन्दाखेरि जे होस् उहाँहरूदेखि पनि सेटिस्फाई चाहिँ छन्। जस्तै हाम्रो महावीर पुनदेखि जनताहरू सबै चाहिँ खुसी छन् उहाँको व्यवहार सबै कार्य देखेर। त्यसरी नै चाहिँ कुलमानजीको पनि त्यस किसिमको चाहिँ देखेको छ, सबै जनताले उहाँको कार्यलाई मन पराएका छन्। त्यसकारण राम्रो मान्छेहरू हामी चाहिँ सबै एक ठाउँमा बस्नुपर्छ भने त्यही हो मेरो।
महावीर पुन पनि आउला त हर्क साम्पाङको पार्टीमा?
यत्र उहाँ त कुनै पनि पार्टीमा आउँदैन, कहिल्यै आउँदैन, उहाँ चाहिँ आउँदैन।
उहाँ चाहिँ आउँदैन।
उहाँले स्पष्टै भनेको छ नि उहाँको सवालमा। अभियान अर्कै भयो।
जानुहुन्छ कि त्यसमा हर्क साम्पाङमै बस्नुहुन्छ?
यत्र मेरो सोचाइमा चाहिँ म उहाँहरू दुवैलाई मिलाउने हो, मिल्छ।
उहाँहरू मिलेन भने
त्यसमा तपाईँहरूले ढुक्क भएर बस्नु, ढन्ड मान्नु पर्दैन होइन। यो किन भन्दाखेरि अरूले जे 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 भने पनि मेरो सोचाइमा मैले चाहिँ उहाँहरू दुवैजनासँग मेरो चाहिँ सम्बन्ध छ। अब थोरै समय लाग्छ, जनताको इच्छा, उहाँहरूको इच्छाले हुने होइन। उहाँहरू कस्तो भन्दाखेरि जनताको नेताहरू भएको कारणले उहाँहरूले जनताको कुरा चाहिँ सुन्नुपर्छ। उहाँहरूले जनताको कुरा सुन्न सकेन भने उहाँहरू जनताको नेता हुन सकिँदैन।
तपाईँ जस्तो उम्मेदवारी उठ्नुभएको डकेन्द्र सिंह थेगिम उता जानुभयो हर्क साम्पाङलाई छोडेर, कतिले धोका दियो भन्छ होइन? डकेन्द्र सिंह यो थेगिमको यो चाला ढाला कस्तो लाग्छ तपाईँलाई?
यत्रो अब मैले उहाँसँग अहिलेसम्म भेटघाट त भएको त छैन, उहाँको नाम चाहिँ धेरै सुने होइन। अब उहाँ पहिला चाहिँ सभासदमा पनि उठ्नु भएको हो, या त्यसमा चाहिँ हर्क साम्पाङजीले उहाँलाई चाहिँ धेरै नै सहयोग पनि गरेकै हो।
धेरै सहयोग गरेको
उहाँको इन्टरभ्यू पनि हेरेँ। अब उहाँको इन्टरभ्यू हेर्दाखेरि हाम्रो यो हर्क साम्पाङजीले उहाँलाई चाहिँ समन्वय नगरेको जस्तो देखियो उहाँको इन्टरभ्यूमा है। अब त्यसबारेमा उयो हर्क साम्पाङजीले नै थाहा होला त्यो विषयमा, हामीले उहाँको बारेमा बोल्न मिलेन। तर पनि अब उहाँसँग पछि चाहिँ फेरि मैले चाहिँ अरू साथीहरू मार्फत बुझ्दाखेरि तपाईँ के हुन्छ भनेर सोद्धाखेरि उहाँ चाहिँ अब उहाँहरू दुईजनालाई मिलाउने नै उहाँहरूको कोसिस हो भन्ने पनि उहाँहरूले चाहिँ त्यो चाहिँ भनेछ। त्यसकारण मलाई के लाग्छ भन्दाखेरि अहिलेलाई थोरै हामी चाहिँ यताउति हुन सक्छौँ। यो चुनाव आउन अलि बाँकी छन् र अहिले भनेको जस्तै हाम्रो श्रम शक्ति पार्टीले पनि धेरैभन्दा धेरै नै विकास गर्नुपर्छ यो पार्टीलाई, उहाँले पनि धेरैभन्दा धेरै नै विकास गरोस् र तर लास्टमा चुनावमा आउँदाखेरि चाहिँ हामी एक भएर चाहिँ जानुपर्छ। र त्यसकारण मलाई लाग्छ अब मेरो बुझाइमा है यो देशको आवश्यकताको हिसाबले सबैले चाहिँ उहाँहरूलाई चाहिँ एक ठाउँमा आउनुपर्छ भनेको छ। त्यसकारण यो चाहिँ जनताको कुरा उहाँहरूले मान्नुहुन्छ भन्ने मलाई लाग्छ। त्यसकारण यो डकेन्द्र सिंह थेगिङजीको चाहिँ अब उहाँसँग पछि पछि भेट भयो भने म पनि उहाँसँग कुरा गर्छु। अब यस बारेमा के गर्दाखेरि राम्रो हुन्छ भनेर उहाँहरूसँग छलफलमा चाहिँ बस्छु। हजुर।
सबैले अब अवसरवादी रहेछ भन्छ नि उहाँलाई, अवसर खोज्दै हिँडेको कि अथवा कस्तो खालको पदको लोभ?
यो कस्तो भन्दाखेरि मान्छेलाई आफूलाई भनेको आफूले भने जस्तो भएन भने जसलाई पनि एउटा चाहिँ आक्षेप लाउने त्यो त जनताको ऊ हुन्छ। तर त्यसलाई चाहिँ कस्तो भन्दाखेरि उहाँले त्यसबाट अहिलेसम्म केही पाएको पनि छैन। त्यसकारण उहाँले पनि कस्तो भन्दाखेरि अब उहाँको इन्टरभ्यू हेर्दाखेरि चाहिँ अलिकति हामीले चाहिँ उहाँलाई चाहिँ अलिकति टाढा राखेको जस्तो चाहिँ देखियो। तर उहाँको मन र भावना चाहिँ अहिले पनि जोडेको छ। उहाँले त्यो इन्टरभ्यूमा पनि उहाँले भन्दाखेरि उहाँको भावना अहिलेसम्म पनि राम्रोसँग जोडेको चाहिँ छ।
अब कहिले सक्छ सर, कहिलेबाट यो कति दिन भयो यो विषयमा बताइदिनुहोस् न।
हजुर, यो हामीले गरेको त गएको असोज 25 गतेबाट हो। अब असोज 25बाट गरेर अहिलेसम्म हामी चाहिँ अब 39 दिन कन्टिन्यू यहाँ चाहिँ हामीले काम गरिरहेका छौँ। र अहिले यो 432 रोपनीमा अब आएर हाम्रो चाहिँ 3% जति मात्र
3% मात्र बाँकी छ,
बाँकी छन्, अरू त सबै नै सिधिसक्यो। त्यसकारण अब यो एक किसिमले चाहिँ धेरै जनताहरूले, धेरै यहाँ आउने देख्नेहरूले चाहिँ उहाँलाई एउटा चाहिँ अचम्मको कार्यक्रम जस्तो, किन भन्दाखेरि यो अब कसैले नसोचिएको यस्तो किसिमले ठेक्कादार नियुक्ति गरेर यसलाई चाहिँ सफा गरिएला भन्ने पहिला एकचोटि पनि त्यसरी ठेकदार नियुक्ति गरेर चाहिँ गरेको थियो। तर त्यसलाई चाहिँ उहाँले चाहिँ झार फाल्यो, त्यसपछि यसलाई चाहिँ केही बनाएन, फेरि उहाँले चाहिँ झारै यसमा चाहिँ उमार्यो। तर अहिले चाहिँ हाम्रो चाहिँ के छ भन्दाखेरि श्रम शक्ति पार्टीबाट अब यो चाहिँ नयाँ चाहिँ परिवेशमा नेपालमा चाहिँ नयाँ सरकार आएको अवस्थामा र एक किसिमले चाहिँ सरकारमा पनि सबै जनताको चाहिँ भरोसा र विश्वास भएको एउटा शिक्षा मन्त्री महावीर पुन, उहाँको चाहिँ लवाइ खवाइ रहन सहन सबै देखेर नेपाल मात्र होइन संसारका मन्त्री अब सरकारहरू पनि सबै गजब छन्। उहाँले इच्छा गरियो यो ठाउँमा चाहिँ यो सफा गरौँ, झार फारौँ, त्यसपछि चाहिँ पार्क बनाउने भन्ने उहाँको इच्छा अनुरूप हाम्रो श्रम शक्ति पार्टीको चाहिँ यसमा चाहिँ सहभागी भएर विशेष पहलमा उहाँलाई सहयोग गर्ने स्वरूपमा र यहाँ चाहिँ यो झार फार्ने कार्यमा चाहिँ अहिले चाहिँ यो राम्रोसँग कार्य भइरहेका छन्। आज पनि तपाईँको हाम्रो 40 जना जति छन्। यसरी चाहिँ हामी शनिबार त 200-300 जना, 400 जना, 500 जना हुन्छौँ। अरू बेला चाहिँ कहीँ हामी 10 जना, कहिले 10, कहिले 20 जना, कहिले 30 जना, आज 40 जना छन्। आज एक किसिमले फेरि धेरै मान्छे जम्मा भएर अरू बार यो चाहिँ श्रमदान गरेको दिनको रूपमा चाहिँ आज चाहिँ शनिबार पछि सबभन्दा बढी आज भएको।